सबैले भन्छन् जुम्ला एकदम सुन्दर छ, हिमाल माथिको जिल्ला, हिमाल हो, स्याउ फल्छ, जुम्ला भनेको धेरै राम्रो जिल्ला छ भनेर भन्छन्, तर त्यो बिल्कुल गलत हो। जुम्ला भनेको हिजो द्वन्द्वकालमा पनि जुम्लामा रहेको केटिएसका विद्यार्थी माओवादीले अपहरण गरेका हुन् सदरमुकाममा हुँदा पनि। अहिले सङ्घीयता आइसक्यो, गणतन्त्र आइसक्यो, सबैले सुरक्षाको महसुस गर्ने समयमा पनि जुम्ला बजारमा जुम्लाका 222वटा गाउँका मान्छेहरू, विद्यार्थीहरू जुम्लामा विशेष गरी ट्युसन पढ्न आउँछन्। बिहानको समयमा अथवा रातिको समयमा बजारमा हिँड्ने क्रममा कसैका सुनका टुक्कीहरू, कानमा के अरे लगाएका गहनाहरू तान्ने, अनि मोबाइलहरू चोरी हुने, अनि गाउँबाट आएका केटाकेटीलाई बाटोमा त्यो ग्रुपहरू आएर पिट्ने, जस्तो कि चोट नपाएको मान्छे सुर्खेत जानु भन्थे नि, त्योभन्दा महा कुटाइ भनेको जुम्ला बजारमा गर्ने। जस्तै अब टाढा टाढाबाट आएका मान्छेहरूको यहाँ के अरे कास प्रतिष्ठानमा चाहिँ उपचार गर्ने क्रममा राति गएर त्यहीँबाट अस्पतालभित्र चोरी हुने, यस्ता घटना कति छन्। कति जुम्लामा विद्यार्थीहरू सुरक्षित तरिकाले पढ्न लेख्न पाएका छैनन्। बिहान बिहानको समयमा एकदमै प्रत्येक दिन 2 जना 3 जनाको मोबाइल थुन्ने काम जुम्लामा भइरहेको रहेछ। बजारमा बजारका खातेपातेहरूले आफ्नो एउटा ग्याङ बनाउने अनि मोबाइल थुन्ने अनि केटीहरूलाई जिस्क्याउने, गाली गर्ने, हान्ने, पिट्ने, केटाहरूलाई पिट्ने, यस्ता किसिमका एकदमै नराम्रा गतिविधिहरू भइरहेका छन्। जुम्लामा सुरक्षाको महसुस कहिले हुने? जुम्ली जनताले सुरक्षाको महसुस कहिले गर्ने? कहाँ छ प्रशासन जुम्लाको? कहाँ छ सिडिओ? खै सिडिओले खालि प्लेनको टिकट गर्ने बेला आफ्नो मान्छेलाई के अरे निर्देशन गर्ने, काहीँ ठुल्ठुला ट्रेनिङमा गएर मखक्क परेर उद्घाटन गर्ने, त्यही मात्रै काम हो जुम्लाको सिडिओको। डिएसपीहरू खै? यी कहाँ कहाँ यी भ्रष्टाचारी नेताको अघि पछि ट्याट्या ट्याट्या हरन बजाएर गाडी लिने, अघि पछि दौडिने, त्यही हो तिमीहरूको सुरक्षा गर्ने। प्रहरी खै? जुम्लामा कति छन् प्रहरी? 1000-1200को हाराहारीमा भएका प्रहरी खै त? बिहान एकछिन बजारमा तैनात गर्न सकिँदैन? सुरक्षा खोइ? यहाँका मिडियाहरू खै? फलाना नेताले यो भन्यो, हलाना नेताले यो भन्यो, आज एक मान्छे कता यो भएर मर्यो, त्यही समाचार लेख्ने हो। के छ समाजमा भएको गतिविधि? के छ समाजमा कस्तो नराम्रो नकारात्मक क्रियाकलाप कति भइरहेका छन्? यस्ता कुरा मिडियाले लेख्नु पर्दैन। जुम्लाका मरेका मिडियाहरू।